दर्शकवृन्द, यतिखेर हामी गोङ्गबुको हिल्टन गेस्ट हाउस अगाडि छौँ, जहाँ अझै पनि 15-16 जना मान्छेहरू यो घरभित्र पुरिएको भनेर आशंका गरिएको छ र यहीँबाट एकजनालाई जीवितै उद्धार गरिएको छ।
महाभूकम्पबाट गोङ्गबुको यो क्षेत्रमा लहरै रहेका हिल्टन, भुवनेश्वरी, दीपावली र न्यू स्टार चारवटा गेस्ट हाउस पुरै भत्किएका थिए। उद्धार गर्न भनेर यहाँ स्वदेशी र विदेशी धेरै टोली आए गए। विदेशबाट ल्याइएका अत्याधुनिक उपकरण र अनुसन्धान गर्ने कुकुरको सहायता पनि नलिएको होइन। कङ्क्रिटको थुप्रोमा कोही पनि जीवितै होला भन्ने कसैलाई पनि अनुमानै थिएन। महाभूकम्पमा परेका व्यक्तिलाई पहिलो चरणमा जीवितै व्यक्तिको खोजी गर्ने र उद्धार गर्ने नीति लिएको थियो। त्यसैले त धेरै टोली आउँदै, हेर्दै र फर्कँदै गए। स्थानीयमा भने सरकारले उद्धारमा चासो नदिएको भान पर्दै थियो। यही क्रममा बिहिबार बिहानैदेखि सशस्त्र प्रहरी बलको कुरिन्टार स्थित विपद व्यवस्थापन तालिम केन्द्रको ठूलो टोली परिचालित भयो। त्यही क्रममा एकजना व्यक्ति जीवितै रहेको पत्ता लाग्यो। सशस्त्र प्रहरी निरीक्षक लक्ष्मण बहादुर बस्नेतको टोलीले 6 घण्टाको अथक प्रयासबाट हिल्टन गेस्ट हाउसमा थुनिएका 15 वर्षका पेम्बा लामाको जीवितै उद्धार गर्यो। उद्धार लगत्तै लामालाई एम्बुलेन्समा राखेर उपचारका लागि अस्पताल लगियो।
दर्शकवृन्द, हामी अहिले छाउनी हस्पिटलमा छौँ, नेपाली सेनाको हस्पिटलमा। अहिले यहाँ गोङ्गबु बस पार्कबाट लगभग 120 घन्टापछि जिउँदै एक बालकलाई उद्धार गरिएको छ सशस्त्र प्रहरी बलको टिमले। बारे हामी जानकारी लिन चाहन्छौँ। भाइ, तपाईँको नाम के हो? तपाईँ भुइँचालो आउँदा के गर्दै हुनुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न।
खाना खान लाग्थ्यो, भुइँचालो आयो साउन्ड, म छिटो छिटो तलतिर गएको, चर्किँदै चर्किँदै गयो, भाग्दाखेरि
के खानुभयो 5 दिनसम्म?
त्यहाँ सर्भिस सेन्टर थियो, त्यहाँतिरको त्यहाँ सबै भत्केको भुवाहरू अनि त्यो निचार्दाखेरि पानी आउँदो रहेछ, त्यस्तो कपडा निचारेर।
छाउनी स्थित सैनिक अस्पतालको शैय्यामा रहेका लामाले भग्नावशेषमा अझै पनि केही व्यक्ति जीवितै रहेको यस्तो अनुभव सुनाए।
चिच्याइरहेको थियो, फेरि म त अनि त्यसपछि नचिच्याएर मरिसक्यो होला, म एउटा होला, म चाहिँ मरे हो कि नमरे हो थाहा छैन जस्तो लाग्यो।
120 घण्टापछि भग्नावशेषबाट उद्धार हुँदा पनि बालकको स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकले बताएका छन्।
Miraculously is very good. He talked to us, he full conscious, he tell what happened to him, he remember everything, and I'm sure he will be okay. We just have to give him a little bit of food, a little bit of fluid, and he will be okay.
मङ्गलबार सशस्त्र प्रहरीले अर्घाखाँचीका ऋषि खनाललाई पनि गङ्गबुबाटै जीवितै उद्धार गरेको थियो। कसरी जीवितै उद्धार सम्भव भयो त? सशस्त्र प्रहरीका एआइजी जीवन कुमार थापा।
स्काभेटरले खनेर अलिकति त्यो मुख ओपन गरेपछि अनि त्यहाँ चाहिँ उसले चाहिँ नि म जिउँदैछु भनेर उसले बोल्यो। नाम चाहिँ नि पेमा लामा हो, म 15 वर्षको छु, मेरो घर नुवाकोट हो अनि यो हिल्टन गेस्ट हाउसमा म काम गर्थेँ। म जिउँदैछु, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भनेपछि अनि त्यसपछि हाम्रो टिमले बिहानदेखिको 6:30 बजेबाट कन्टिन्यू अहिले चाहिँ नि 12 भनौँ 6 घन्टा पछाडि सकुशल उद्धार गरेको छ। निकाल्नुभन्दा अलि अगाडि चाहिँ राम्रोसँगले बोलिरहेको थियो। हामीले पानी सप्लाई गऱ्यौँ, पानी खायो, त्यस पछाडि अक्सिजनभित्र चाहिँ पठायौँ, त्यसपछि भित्रको त्यो ह्याक्सोले काट्दाखेरि चाहिँ धुवाँ आयो, धुवाँ आयो भनेर भन्यो। अनि त्यसपछि त्यो भित्रको धुवाँलाई पनि लगाएर चाहिँ बाहिर हामीले चाहिँ पठायौँ।
हुन त सशस्त्रको काममा होस्टेमा हैँसे गर्दै स्वदेशी र विदेशी सेनाका साथै ठूलो सङ्ख्यामा उद्धार टोलीले साथ दिएका थिए। जीवितै उद्धार गर्न सफल भएका प्रहरी बलका निरीक्षक लक्ष्मण बस्नेतलाई त सर्वसाधारणले यसरी निकै भव्य रूपमा स्वागत गरे। सशस्त्र प्रहरीले एकपछि अर्को गर्दै जीवित उद्धार गर्न सफल भएपछि भग्नावशेषभित्र रहेका अन्य जीवित व्यक्तिको उद्धार हुनेमा स्थानीय निकै आशावादी बनेका छन्।
काठमाडौँको गोंगबु स्थित नयाँ बस पार्क क्षेत्रमा लस्करै सयौंको सङ्ख्यामा गगनचुम्बी महलमा होटल र गेस्ट हाउस छन्। अहिले त्यहाँका दर्जनौं घरहरू ढलेका छन्। कतिले ज्यान गुमाए, कति हराए भन्ने कसैसँग रेकर्ड छैन। त्यसैले राज्य गम्भीर भई नागरिकको उद्धारमा लाग्न जरुरी छ। महाभूकम्पको विपदमा परेका नागरिकलाई जीवितै उद्धार गर्न सफल सशस्त्र प्रहरीको सफलतामा हाम्रो पनि शुभकामना। इमेज समाचारका लागि सहकर्मीहरू देवेन्द्र महर्जन, राजेन्द्र नापित र ग्रीष्मराज भण्डारीका साथ शङ्कर खनाल, काठमाडौँ।